यिनले मलाई अन्याय गरे, मलाई थुने भनेर के चित्त दुखाउनु, मलाई दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई जुन दुःख दिएका छन् मलाई दिएको दुःख त्यसका अगाडि केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको यो दुःखको हिसाब हामीले मिलाउनु छ। यिनीहरूसँग बदला लिन केही पनि जरुरी छैन। हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गर्यो उनीहरूसँग के लड्नु, के लड्नु? हामी लड्ने त यिनले हामीलाई दिएको उपहार स्वरूप चढाएको रोग, शोक, गरिबी, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु हो। हामीले चुनाव कुरेका थियौँ, अस्ति 21 भयो, अर्को अझ चुनाव एउटा गरौँला नि त भनेर हामी सोझो पार्लियामेन्टमा पनि हल्ला खल्ला नगरी कुर्सी कुर्सी नभाँचिकन उठेर गऱ्यौँ। जेनजीले त बजाइयो, बजाउनु त हामी पनि बजाउँथ्यौँ, अलिक कुरेर बालेनका माध्यमबाट भने जेनजीले कहाँ 84 कुर्थ्यो, 82मै बजाइदियो। तर अब जे भयो भयो, त्यो बाटो होइन, जे जसरी भयो, जुन तरिकाबाट भयो, देशका संरचनाहरू झरे, हामीलाई दुःख छ।